उतापट्टि जानु नारीहरू।
यहाँ
नारीहरू उता जानु।
ल ल ल ल
नारीहरूलाई जग्गा दिउँ, नारीहरूलाई प्लेस दिउँ।
ल
तारा यो लाउनु पर्छ किन तिम्रो नआइदिएको?
हजुरहरूको ध्यान आकर्षण गर्दै यो 2020 हुनु त 17, 18, 19 पनि 18, 19 2 वर्ष नै हामी पारा मिल्ने मिल्ने साथीहरू चाहिँ मेला ग्राउन्ड त्यो हाम्रा के भन्नु अब विपक्ष दललाई जिम्मा लगाएर हामी यसरी कहीँ न कहीँ भेट्ने गर्थ्यौँ, विद्यान प्रायः भेट्ने।
आइदिइहाल्न।
यो यसपालि चाहिँ हामीले अलिक बृहत रूपमा सबै भेटौँ भनेको चाहिँ एउटा प्रतिज्ञा गर्नुको लागि अर्को वर्षको जुन चाहिँ भारतको 75वाँ हीरक जयन्ती, कौस्तुभ जयन्तीको चाहिँ हामी मेला ग्राउन्डमा मनाउने दलसँग फर्कन्छौँ र त्यो सत्तासँग फर्कन्छौँ भन्ने प्रतिज्ञाको लागि आज हामी यहाँ भेला भएका। र अर्को वर्ष हामी स्वतन्त्रता दिवस सायद 3 दिवसीय हुन्छ, त्यति बेला हामी मेला ग्राउन्डमा मनाउँछौँ, त्यो प्रतिज्ञा राख्नु।
भिजे त
बनाउनै पर्छ है, सबले प्रयोग गर्नु पर्यो है।
सरिता गुरुआमाको एमएलए उहाँको विदाईका कालको यो अन्तिम वर्ष पनि हो र उहाँलाई हामी औपचारिक रूपमा ससम्मान आज झन्डा उत्तोलनमा
आउनु यता पनि छ नि त उसले सबलाई। प्रोटेक्टेड छ, don't worry.
आहा भिजे त अन्त।
आउने त
हाम्रो सिनियर मोस्ट कर्नल साहब पक्का स्वतन्त्रता सङ्ग्रामको र यो भारतको स्वतन्त्र आजादीमा, भारतको स्वतन्त्रता रक्षामा सीमादेखि लिएर अहिले आफ्नो भूमिमासम्म खटिरहेका छन्।
झन्डा चाहिँ गरिहालौँ।
कर्नल साहबलाई पनि हामी स्वागत गर्छौँ। पहिलोचोटि हाम्रो विद्याङमा कर्नल साहब नारी शक्तिको प्रतीक भनिन्छ कुरामा। अनि हाम्रा चिफ कोअर्डिनेटर हाम्रो आरबी सर पनि एकदम आज हाम्रो अहिले अस्थायी जिल्ला समितिका अध्यक्ष र 12 बज्न लाग्यो। आजका अब प्रमुख अतिथि पनि के भन्नु, परिवारकै ज्येष्ठको तर्फबाट, जनप्रतिनिधिको तर्फबाट अब
छाताको मालिक यहाँ हो।
छोरो। भारत माता की जय, भारत माता की जय, भारत माता की जय। जय गोर्खा, जय गोर्खा, जय गोर्खा,
जय हिन्द,
जिन्दाबाद, जिन्दाबाद,
बिमल गुरुङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
बिमल गुरुङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा,
जय गोर्खा, जय गोर्खा। र गुरुआमाको तर्फबाट आजको जश्नको मिठाई पनि पहिला औपचारिक रूपमा अब आफ्नो आफ्नो ठाउँमै बस्दा पनि हुने होला है। अनि हाम्रो
विशेष आज 15 अगस्त 2020 भारत गणराज्यको 74वां स्वतन्त्रता दिवस को दिन यो रमाइलो भेटघाट, रमाइलो स्थितिमा यस्तो पानी झरीले विघ्न बाधा आउनु खोजे तापनि त्यसलाई पन्साएर तपाईँहरू सबै एकचोटि यहाँनिर एउटा पारिवारिक एउटा सम्बन्धमा बसेकाहरू यहाँ भेट्न सक्नु। तपाईँहरू सबैलाई म आदर भावको साथमा सम्बोधनमा राख्न चाहन्छु। जति पनि शीर्ष नेतृत्व हुनुहुन्छ, हाम्रा चिफ कोअर्डिनेटर हाम्रो आरबी सर हुनुहुन्छ, हाम्रा कर्नल आले सर हुनुहुन्छ, अहिले कालिम्पोङलाई हेर्नको निम्ति जिम्मा दिएको हाम्रा आदरणीय कल्याण सर जो भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ, हाम्रो सुभाष सरले अहिले बोल्नुभयो, उहाँलाई दुईजनालाई अहिले सायद कालिम्पोङको जिम्मा दिएको छ, तपाईँहरू सबैलाई थाहा छ। र यहाँहरूलाई विशेष गरिकन म सबैको उपस्थितिमा धेरै धेरै बधाई शुभकामना।
जय गोर्खा। हामी गोर्खा जनमुक्ति मोर्चा चेन्नई शाखाबाट र आज हाम्रो 74औं इन्डिपेन्डेन्स डे अर्थात् हाम्रो स्वतन्त्र दिवस, हाम्रो भारत देश स्वतन्त्र भएको आज 74औं वर्ष पार गरेको छ र आज हामी एकदमै खुसी छौँ। आज हाम्रो गोर्खाले आर्जेको देशमा अब 74 वर्ष भएछ हाम्रो गोर्खाहरू लडेर, ब्रिटिससँग लडेर स्वतन्त्र बनाउनु भयो र हामी आज ढुक्कको साथ बाँच्न सकेका छौँ। गोर्खाहरूको लागि एउटा सानो अब स्मरण गर्दै आज हामीले सानो एउटा स्वतन्त्र दिवस मनाउने जमर्को गरेका छौँ चेन्नई शाखाबाट। र आज अब एकदमै खुसी छौँ हामी चेन्नई शाखाबाट, गोर्खे सन्तान होइन। अब मनमा पीडा भए पनि भारत देश स्वतन्त्र त भयो, तर अब कतै कतै मनमा एकतिर चाहिँ अब मन कता कता खल्ला भएको जस्तो छ। किन भन्दामा अब भारत स्वतन्त्र भए पनि हामी गोर्खे सन्तान स्वतन्त्र हुन सकेको छैनौँ। बङ्गालको कालो कानुनले गर्दा अब हामीलाई एकदमै बन्धनमा पारेर राखेको छ, एकदम हात खुट्टा बाँधेको जस्तो, चाहेको कुरा बोल्नु नसक्ने, चाहेको कुरा भन्नु नसक्ने, जानु मन लागेको ठाउँमा जानु नसक्ने त्यस्तो खालको गराएको छ। र अब आशा गरौँ नेक्स्ट इन्डिपेन्डेन्स डे, नेक्स्ट अब हाम्रो स्वतन्त्र भारत दिवस हाम्रै घर आँगनमा मनाउन पाऊँ र अब आउने दसैँ दिवाली हाम्रै घर आँगनमा रमाइलोसँग गर्नु पाऊँ र हाम्रो देउसी भैलो दाजुभाइ दिदीबहिनी सबैजना मिलेर स्वतन्त्र दिवस अब भनौँ सबै समग्रमा हाम्रो फेस्टिभल, हाम्रो चाडबाड, हाम्रो रीतिरिवाज सबै हामी गाउँघरमा ढुक्कका साथ अब चाहिँ हाम्रो आफ्नै ल्यान्ड छ, आफ्नै घर छ, कसैले आएर पक्रिन्छ कि कसैले आएर हामीलाई एरेस्ट गर्छ कि भन्ने चाहिँ डर त्रासमा बाँच्नु नपरोस्, एकदम ढुक्कको साथमा मनाउन पाइयोस्, हामी यही नै कामना गर्दछौँ। र अबदेखिको उपरान्त हाम्रो गोर्खे सन्तानमाथि अब यस्तो लाञ्छनाहरू नलगाइयोस् र भारत सरकारले पनि अलिकति सोच विचार गरिदियोस् हाम्रो गोर्खे सन्तानहरूको लागि, ताकि गोर्खेहरूको योगदान पनि अब हाम्रो देशको लागि बलिदान थुप्रो नै छ, ठुलो नै छ भनेर उनीहरूले पनि केही याद गरिदियोस्। र यही भन्दै मेरा।
जय गोर्खा। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको निर्देशन अनुसार अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय अध्यक्ष श्रीमान विमल गुरुङज्यूको आदेश अनुसार हामीले गोर्खा जनमुक्ति मोर्चा कर्नाटका बेङ्गलोर शाखाको तत्वावधानमा आज भारतको 74औं 74 स्वतन्त्रता दिवस यस हाम्रो राज्य कमिटी उपाध्यक्ष श्रीमान आकाश लामाज्यूको आयोजनामा अनि समस्त हाम्रो राज्य कमिटीको आयोजनामा अनि त्यस्तै हाम्रो साउथ जोन कोअर्डिनेटर सुश्री लक्ष्मी घिसिङज्यूको सल्लाह बमोजिम हामीले आज समापन गरेको छौँ। यस समारोहमा उपस्थित रहनुहुने समस्त हाम्रो प्यारेन्ट्स बडी अनि हाम्रो युथ अनि हाम्रो नारी मोर्चा सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट धन्यवाद दिँदै आउँदै दिनहरूमा अझै यसलाई हामीले राम्रो तरिकाले अनि अझै हामीले व्यवस्थित तरिकाले यसलाई हामी अगाडि बढाएर लान्छौँ। यसको निमित्त लोकल हाम्रो के रामचरण सर जो आउनुभएको छ उहाँलाई पनि हाम्रो पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र पहिला हामी भारतीय हौँ, त्यसपछि हामी गोर्खा हौँ। त्यसैले हाम्रो आवाजलाई यसरी नै भारतको कुना कुनामा अनि टोटल वर्ल्डमा यसरी नै हामी छरिरहनेछौँ। र हजुरहरूलाई पनि हामी नम्र निवेदन गर्न चाहन्छौँ, तपाईँहरू जहाँ पनि हुनुहुन्छ, जस्तो सुकै अवस्थामा पनि हुनुहुन्छ, पहिला हामी भारतीय हौँ, त्यसपछि हामी गोर्खा हौँ भन्ने कुरालाई हामीले कहिले भुल्नु हुँदैन। यही कुरालाई हृदयगम गर्दै फेरि पनि हजुरहरू आइदिनु भयो, यसको लागि पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम सफलीभूत पारिदिनु भएकोमा फेरि पनि हाम्रो पार्टीको राज्य कमिटी उपाध्यक्ष श्रीमान आकाश लामाज्यूलाई र हाम्रो अध्यक्ष श्रीमान मणिकुमार सुब्बाज्यू, त्यस्तै हाम्रो साउथ जोन कोअर्डिनेटर सुश्री लक्ष्मी घिसिङज्यूलाई अनि हाम्रो सल्लाहकार सदस्यज्यूहरू भीम छेत्री, योगा राई, सुदेश छेत्री, त्यस्तै हाम्रो कमिटी प्यारेन्ट्स बडीका सदस्यज्यूहरू अनि युथ अनि नारी सदस्यज्यूहरू सबैलाई धन्यवाद दिँदै यो सानो अनुरोध यहीँ विसर्जन गर्न चाहन्छु। जय भारत, जय गोर्खा, जय विमल दाजु, जय हिन्द।